खरसाङ नगरपालिकाका 20 वार्ड पार्टी प्रतिनिधिहरू नागरिक संशोधन विधेयक अनि एनआरसी विरुद्ध आज धरना बसेका छन्। उक्त विषयमा गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा युवा नेता सुभाष प्रधानले थप जानकारी दिएका छन्।
सरकारद्वारा यो जुन एनआरसीको बिल एउटा संसदमा ल्याउने कोसिस गरिरहेछ, यसमा अब हामी पहाड तराई डुवर्सको जति पनि जनमानस, हामी गोर्खा जातिहरू चाहिँ यसमा छुट हुनुपर्छ भन्ने कुरा हाम्रो माग छ है। र यो जुन बिल पास गरिँदाखेरि र बिल बनिँदाखेरि चाहिँ यो जुन गोर्खा जातिहरूलाई चाहिँ एनआरसीभित्र हालेर चाहिँ यो काम गरेको हुनुपर्छ भन्ने हाम्रो टेक लिएर आज यो जुन महकुमा कार्यालयको अगाडिपट्टि हामीले एउटा यो धरना प्रदर्शन गरिरहेको छौँ। हिजोदेखिको धरना प्रदर्शन गरेको यो हाम्रो आगामी 19 तारिकसम्म हाम्रो धरना यथावत रहनेछ। र विशेष हामीले गोर्खा जातिले चाहिँ एउटा पहिचान के दिन चाहन्छौँ भन्दाखेरि चाहिँ भारत स्वतन्त्र हुनुको अगाडिदेखिको लिएर भारत स्वतन्त्र भए पश्चात पनि गोर्खाहरूले देशभक्ति र देशको निम्ति आहुति दिने यो गोर्खाहरू हो। यो गोर्खाहरूलाई चाहिँ छुट्नु हुँदैन भन्ने कुरो हामी चाहन्छौँ। त्यो सँगसँगै एउटा उदाहरणको रूपमा शहीद दुर्गा मल्ल, यसरी इन्द्रेणी देवीहरू, हाम्रो जुन पुतली देवी, हाम्रो जो चाहिँ हामी हेलेनी बोजू भन्छौँ, त्यसरी नै हाम्रो प्रतिमान सिंह लामा हिजो अस्ति मात्रै हामीले स्ट्याचु स्थापित गऱ्यौँ। त्यसरी नै भारतको राष्ट्रगान गाउने जुन हाम्रो देशभक्ति हुनुहुन्छ हाम्रो कप्तान रामसिंह ठकुरी, यो उदाहरण एउटा हाम्रो हो। यो जुन हामी भारतमा माटोसँगै आएको हो र हामीले आन्दोलन पनि यही हिसाबले गर्दैछौँ। हामी यो भारतमा चाहिँ माटोसँगै आएकोले गर्दाखेरि चाहिँ हामीले भिन्दै छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ भनेर आवाज पनि बुलन्द गरेको हौँ। हामी कयौँचोटि पनि यो आवाजलाई बुलन्द गर्ने चेष्टा लागिरहेछौँ र आज यो जुन प्रकारको बिल ल्याउने चेष्टाहरू गर्दैछ, यो उहाँको राजनीतिक टेक हो र यस राजनीतिक टेकमा चाहिँ गोर्खाहरू छुटिनु हुँदैन भन्ने कुरो चाहिँ हामीले अडान लिएर चाहिँ यो हामीले आवाज उठाइरहेको छौँ र यो धरना दिइरहेको छौँ। र विगत दिनमा पनि हामीलाई चाहन्छौँ र हामीले सोचेको पनि छौँ कि हामी गोर्खाहरूलाई चाहिँ तराई डुवर्स यो जति पनि पहाडमा बस्ने गोर्खाहरू चाहिँ एउटा जुन एनआरसीभित्र नै गाभिएर जुन कार्यमा समावेश भएर जाओस् भन्ने कुरो हामीले यो धरनाबाट एउटा सूचना दिन चाहन्छौँ।